कोही धरौटीमा छुटेका छन्, कति पैसा गयो त्यसको बिगो कायम भएको छ। म हुँदा अहिले भनिन्छ नि केही पनि थाहा छैन तिमीहरूलाई, नाइ मलाई थाहा छैन भन्छौ तिमीहरू भनिन्छ नि, त्यो उनीहरूले बनाएको भाष्य हो। पहिलो कुरा त थाहा नभएको कुरालाई थाहा छैन नै भन्ने हो, थाहै नभएको कुरालाई थाहा छ त कसरी भन्ने हो र? तर थाहा छैनको अर्थ त्यो होइन जिम्मेवारी नलिने अथवा त्यो कसो कुरा। मैले भन्न खोजेको कुरा म स्पष्ट के पार्न चाहन्छु भने लगानीकर्ताले प्रत्येक दिन गरेको लगानीको कसले कहाँ डिपोजिट गर्यो, कुन बैङ्कबाट कति पैसा आयो भन्ने कुरा दिनदिनै हेर्ने कुराको जिम्मेवारी कार्यकारी अध्यक्षको भूमिका निर्वाह गरेको व्यक्तिले हेर्ने हो। कार्यकारी एक्जिक्युटिभ चेयरम्यानको रूपमा जीबी राईजी हुनुहुन्थ्यो। म स्पष्ट पार्न चाहन्छु, हामीले अन्त्यमा हिसाब हेर्ने हो। त्यो हिसाब हेर्दा जुन जुन पैसा देखिएको छ, स्रोत भएको छ, देखिएको छ, त्यो पैसा कहाँ कहाँ भयो भन्ने कुरा स्पष्ट छ। बाँकी रहेको पैसा कहाँबाट आयो भन्ने कुरा हेर्ने भयो। र डकुमेन्टले म साथीहरूलाई एकदम स्पष्ट पार्न चाहन्छु, कसैले सोद्धाखेरि पनि नाजवाब हुनुपर्ने केही कारणै छैन, त्यसलाई नाजवाब पार्नुपर्छ, हामीले स्पष्ट हुनुहोस्। त्यो बाँकी रहेको पैसा त्यसलाई निर्ब्याजी सर्ट लोनका रूपमा दर्ज भएको छ, जसमा मेरो हस्ताक्षर छ। त्यो भनेको अडिट रिपोर्ट हो। अडिट रिपोर्टमा त्यो पैसा मैले पहिलो वर्षमा त्यो पैसा भनेको बिना इन्ट्रेस्ट जीबी राई र जीबी ग्रुप अफ कम्पनीबाट लिइएको लोन हो, सर्ट टर्म लोन भनेर भनेको कुरा हस्ताक्षर गरेको कागज यही छ। अब गोर्खा मिडिया नेटवर्कले बुझाएको कम्पनी रजिस्टर कार्यालयमा दफा 51 को विवरणमा पनि सहकारीबाट पैसा लिएको भन्ने कुरा कहीँ छैन। सरकारी त्यो त हामीले बुझाएको, यो त कम्पनीले बुझाएको र म आउँदाखेरि त्यो पनि कहीँ कतै छैन। जुन पैसा देखियो कति 26 करोड कति देखियो, त्यो पहिलो वर्षको जहाँ मैले अडिट रिपोर्टमा हस्ताक्षर गरेँ, त्यो पैसा कहाँको भन्दा जीबी राई भन्ने जो कार्यकारी एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ उहाँले दिनुभएको हो भन्ने कुरा चार्टर एकाउन्टेन्टले, मैले होइन, कम्पनीको कुनै लेखा अधिकृतले होइन, सर्टिफाइड सिए, एउटा रिप्रेजेन्ट गर्ने सर्टिफाइड सिएले हस्ताक्षर गरेर बुझाएको विवरणमा छ, सरकारी विवरणमा यो कुरा स्पष्ट छ। अडिट रिपोर्ट यहाँ छ जसमा मेरो हस्ताक्षर भएको छ। अब यो अडिट रिपोर्ट मैले हेर्ने, आज भर्खरै कसले चर्चा गर्यो, मेरो व्यक्तिगत खातामा आएको भएको आफ्नो खातामा आएछ, व्यक्तिगत कसले हालिदिएछ भन्नु, कम्पनीको खातामा छ, कम्पनीबाट पैसा ल्याउँदा लगानीकर्ताले केही सम्झौता गरेर ल्यायो होला, केही कोलेटरल गरेर ल्यायो होला, या कसैले डिपोजिट गरिदियो होला। दिनदिनैको डिपोजिट हेर्ने होइन, दिनदिनैको समाचार कार्यक्रमहरू हेर्ने जिम्मेवारीमा 7 महिनामा देशको नम्बर 1 टिभी बनाएको मेरो परिचय सञ्चारकर्मीको हो, म त्यसैमा लागेको थिएँ। उसले एउटा चाहिँ मेरो पसिनालाई एउटा सेयरको रूपमा दिएको हुनाले त्यसलाई स्वीकार गर्नका लागि नेपालमा त्यो नियम नभएका हुनाले उसबाट आएको एडभान्सलाई त्यही कम्पनीमा दर्ता गरेको हो, जाने बेलामा दस्तावेजलाई छोडेर गएको।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।